Hello, good morning from Nala. हामी नाला भगवती मन्दिर छेउमा छौँ। यताबाट नाला भगवती मन्दिर पुगिन्छ। यताबाट हामी बनेपाबाट आउँथ्यौँ। अब हामी यताबाट दोलखा सैलुङ जान्छौँ। पृथ्वीको नयाँ टोलमा पुऱ्याउनेछौँ। यहाँ साथ दिनु होला। Let's go. लिनु त सर।
मसँग एक पिस छ।
ल, लिनुहोस् अब। सर, लिनु, लिनु। चेस गर्नु पर्ला नि सर।
ओहो।
चेस गर्ने हो सर? चेस गरौँ ल। चिया चेस, चिया चेस।
डोनट निकाल्नु सर।
डोनट पनि खाउँ त सर।
म त खाँदैन सर।
ल, खानु, खानु। एउटा एउटा खानु, मिल्छ।
अहिले नखाऊ मामा, मलाई यो डोनट।
ल, खायो है।
यहाँबाट। पाँच अघिपट्टि उताबाट।
पाँच खाली यताबाट।
गाउँै गाउँको देश होइन अब।
क्या दामी भ्यू देखिरहेको छ, दामी।
पुस्ता पुस्ता भइसकेका छ मान्छे।
यो बाटो त भर्खरै बन्ने हो।
बाटो।
अनि त्यस्तो खाना त बाबा लास्टै थर्ड क्लास, लास्टै थर्ड क्लास। त्यस्तो पनि 1600 रुपियाँ खानाको मात्रै। खानाको 1600। तपाईँको यति पानी तताएर तातो पानी खानुभयो भने 50 रुपियाँ।
50 रुपियाँ।
पानीको मात्रै।
पानीको मात्रै।
चिया त 250 रुपियाँ।
चियाको 250।
कालो चिया।
कालो चिया। Hello everyone, good morning from 0 kilometer. हामी 0 किलोमिटरमा छौँ। यहाँ हामी यता काठमाडौँबाट यताबाट आएको थियौँ। अब यताबाट हामी जान्छौँ, यता अब यता जानु चाहिँ हामी सैलुङ जानेछौँ। अब यतापट्टि मेरो पछाडि एउटा बाटो छ, त्यो मेलम्ची, सिन्धुपाल्चोक जिल्लाको मेलम्ची पुग्ने बाटो हो। यताबाट मेलम्ची पुगिन्छ, मेलम्ची जाने बाटो यो हो। अनि काठमाडौँबाट आउने बाटो यो। काठमाडौँबाट हामी यताबाट आयौँ। अब यताबाट हामी दोलालघाट हुँदै उसमा जान्छौँ, हामी सैलुङ जान्छौँ। साथ होला त्यसको। 28 दिनको देखाउँछ नि।
हजुर।
अनि त्यसपछि अरू हेर्नुभयो भने 365मा हेर्दा पनि भयो।
कहाँसम्म खिच्ने?
दोलाघाट।
पारीसम्म।
पारीसम्म?
दोलाघाट पुल आइपुग्यो। अब काभ्रेबाट सिन्धुपाल्चोकतिर हेर्दैछ अब।
हजुर।
काभ्रे जिल्लामा छौँ हामी, अब सिन्धुपाल्चोक प्रवेश
चण्डेश्वरीबाट बाटो निकै।
हेलो एभ्रिवान, हामी दोलखा सैलुङ जाने क्रममा यताबाट आएको थियौँ। यता काठमाडौँबाट आउने बाटो यो। अब यताबाट यता गयो भने सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा सङ्घागढी नगरपालिका पुगिन्छ। अब यता नगइकन हामी अब सिधै यताबाट दोलखाको सैलुङ जानेछौँ। साथमा रहनुहोला। यसको हेलो एभ्रिवान, हामी फाइनली खालीचौर बजारमा आइपुगेका छौँ। काठमाडौँबाट आउने बाटो यो। हामी काठमाडौँबाट यता भर्खर आइपुग्यौँ। यताबाट सिधै यता गयो भने तातो पानी बाह्रबेसी जाने बाटो हो। अब आज हामी यताबाट धेरै भिडियोहरू बनाइसकेका छौँ। यताबाट काठमाडौँ आउने बाटो देखाएँ हामी यहाँहरूलाई। अब हामी यो एउटा पुल छ, यो पुलबाट जाँदै उता चाहिँ आज हामी दोलखा सैलुङ जाँदैछौँ। हेर्नुहोस्, यस्तो बाटो छ, यहाँबाट जान्छौँ। अब मुढे बजार पुगिन्छ यहाँबाट, साथमा रहनुहोला। भोटेकोशी नदी गइरहेको छ यहाँ। गइरहेको छ। यो पुल हो, लामो सानो पुल हो।
नभए यहीँ राख न त, तिमीहरूको ऊ भयो। यो के? फाइनल्ली हामी चाहिँ मुडे आइपुग्यौँ, मुडे बजार, होइन? अनि अब हामी चाहिँ यहाँबाट अब दोलखा सैलुङतिर छुटिँदैछौँ। हेर्नुहोस्, अब यहाँबाट चाहिँ हामी
राइट साइड जान्छौँ।
राइट साइड जान्छौँ। अगाडि यो बस,
लेफ्ट साइड गयो भने चाहिँ अब
यो उतापट्टि चाहिँ चरीकोट भइहाल्यो। अब हामी चाहिँ यहाँ मुडेतिरबाट यहाँ तलतिर लाग्यौँ हामी सैलुङतिर।
कस्तो फिल हुँदैछ तपाईँहरूलाई?
राम्रो, एकदम आनन्द, राम्रो।
तर बाटो चाहिँ बिग्रिएको छ, अलिक अंश बिग्रिएको रहेछ। यो चाहिँ छिटोभन्दा छिटो बनाओस्, सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ हामी।
राज्यले
सडक बन्ला रमाइलो छ,
जनप्रतिनिधि जनसरोकारले चाहिँ ध्यान दियोस्।
होस्, सम्बन्धित निकायको ध्यान आकर्षण होस्। यहाँबाट कति कति किलोमिटर जानुपर्छ सर अब?
हामी अहिले 96 किलोमिटर भयौँ यहाँबाट होइन। अब यहाँबाट 27 किलोमिटर हुनुपर्ने हो।
27 किलोमिटर पुगेपछि हामी कालापानी पुग्छौँ,
हजुर, 60, 60, 70, 26 किलोमिटर रहेछ खाडी चौर।
मिनी ग्रेट वाल।
27 हो खाडी चौरबाट यहाँ। निगाले हो कि निगाले हो, यो के हो?
निगाले होला, निगाले होला,
निगाले बाखोर, निगाले बाखोर त तलै हो।
निगाले। अब यसपछि चाहिँ बागखोर आउँछ, निगाले बजार।
त्यहाँबाट लाम्चेहाल।
साइकल चलाएर दोलखा जिल्ला प्रवेश भयौँ हामीहरू। त्यहाँ छोर्तेन पनि रहेछ,
अब हामी दोलखा जिल्ला प्रवेश गऱ्यौँ।
दोलखा जिल्ला।
Welcome to Dolakha.
Welcome Dolakha,
Welcome to
welcome to Dolakha.
औ यहाँ पिकनिक स्पोट्स, यहाँको मान्छेहरूको फुटबल खेल्ने ठाउँ।
हेलो एभ्रिवान, साथीहरू, हामी यहाँ चाहिँ अब दोलखा सैलुङ जाने क्रममा निगाले बाखोर नजिकै आइपुगेका छौँ। हामी 5जना छौँ आजको यात्रामा। यहाँ एउटा सानो पोखरी पनि छ, देखाउँछौँ। हेर्नुहोस् पोखरी, हेर्नु त, यहाँ पौडी खेल्ने पोखरी।
आमामामा लास्टै गहिरो रहेछ यो त।
अब यहाँ हुनुहुन्छ हाम्रो गौतम सर। हामी आजको सैलुङ यात्रामा। यहाँ हुनुहुन्छ कृषाला, यहाँ हुनुहुन्छ बाबु सन्देश बाबु।
ल ल,
त्यसपछि हाम्रो यहाँ लक्ष्मण सर चाहिँ उहाँ के धुँदै हुनुहुन्छ? के धुनुभएको सर यहाँ?
हेलो, यसो पौडी खेल्ने लायकको कस्तो दामी रहेछ। अनि यसो कपडा गाडी पुछ्ने कपडा चाहिँ यसो हजुर अघि गाडी पुछेको थिएँ।
धुनु लाग्नुभएको। ए पहिला पहिला त खानेपानी कुवा नै होला नि सर यो है?
कुवा नै हो यो सर।
ल ठिक छ। निगाले भन्ने ठाउँ हो सर यो?
यो अहिले चाहिँ यो पहिला यहाँबाट जाने पानी जाने निकास थियो, पानी जाने निकास नभएपछि यही जमाएर यो यस्तो भएको।
हो।
यहाँ पानी खाने नै कुवै हो यो,
ए सर हजुर, राम्रो छ सर। ल धन्यवाद सर। हजुर सर, हजुर।
अहिले यहीँबाट जमेर हुन्छ।
अब हामी थोरै ब्रेकफास्ट गर्छौँ, त्यसपछि सिधै हामी सैलुङ जान्छौँ सर, सैलुङ डाँडा।
ए हुन्छ हजुर। अनि सैलुङतिरको यात्रा हामी तपाईँहरूलाई चाहिँ हाम्रो सैलुङ देखाउँछौँ, आउनुहोस् तपाईँहरू पनि।
हजुर हवस्
र हाम्रो अन्तर्यात्रा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर एकचोटि गर्दैमा केही बिग्रिँदैन है त।
नेपाल। हजुर thank you. ओके सर, धन्यवाद सर।
हाम्रो चाँदीको अन्डा यो चाहिँ।
आधी घन्टा ल ठिक।
पनि छ है यता।
ल अहिले छ टेस्ट गराउनु सर के
ल ल है त, यो
हो भाइ यो।
यो नि छ, भाँडाहरू छ।
त्यसमा हाल्दा पनि हुन्छ। अनि यसबाट लिनु ल। तर त्यो
हेलो एभ्रिवान, हामी सैलुङ जाने क्रममा, सैलुङ्गेश्वर जाने क्रममा अहिले ढुङ्गे भन्ने ठाउँमा आइपुगेका छौँ। ढुङ्गे भन्ने ठाउँमा र यस्तो राम्रो परिदृश्यहरू देख्न पाइँदो रहेछ। यस्तो हेर्नुहोस्, यस्तो स्वर्ग जस्तै लाग्यो मलाई। यस्तो हेर्नुहोस्, तर मौसमले अलिक साथ दिइरहेको छैन। हामी यताबाट आएछौँ, यताबाट आएका थियौँ र यताबाट गएपछि सिधै तल अर्को गाउँतिर जाने बाटो छ। हामी सिधै माथि जान्छौँ। यो तलबाट चाहिँ उता पुगिन्छ, रामेछाप दोरममा पुग्ने बाटो रहेछ। यो बाटो नगएन हामी ऊ सिधा उता जाँदैछौँ। हेलो कुशालाजी, के छ हालखबर? के पाएको हुन्छ सन्देश भाइ?
ठिक छ। कति सानो टोको।
हस् ल ठिकै छ। हामी आइरहेको छौँ। हाम्रो गौतम सर उहाँ खिच्दै हुनुहुन्छ। ल साथमा रहनु होला। हामी केही छिनमा सैलुङ्गेश्वर महादेव गुफा र पृथ्वीको नाइटो र बुद्धको पाइलो देखाउने कोसिस गर्नेछौँ। यहाँ साथमा रहनु होला। त्यहाँबाट हामी करिब 20 मिनट जतिमा हामी त्यहाँ पुग्नेछौँ। साथमा रहनु होला साथीहरू। साथीहरू, हामी सैलुङ जाने क्रममा, सैलुङ डाँडा जाने क्रममा अहिले कालापानी बजार आइपुगेका छौँ।
त्यहाँ ओर्ल्याउने ठाउँ एउटा त त्यस्तो भ्यू
कालापानी बजारको यस्तो परिदृश्य छ। साथीहरू आउँदै हुनुहुन्छ हो, हाम्रो साथीहरू। खोइ एकजना सर चाहिँ कहाँ जानुभयो, निकै पर हुनुहुन्छ। जाउँ हामी। अब हामी यहाँसम्म सवारी साधनसम्म आएका थियौँ। यो ठाउँमा कालापानी ठाउँसम्म यस्तो गाडीहरू आउँदो रहेछ, सबै गाडीहरू। यहाँबाट चाहिँ लेफ्ट राइट हिँड्नुपर्ने छ। यस्तो छ परिदृश्यहरू, हेर्नुहोस्, साथमा रहनु होला। यहाँबाट कति समय हिँड्नु पर्ला सर अब यहाँबाट?
अनि यहाँबाट चाहिँ हामी हिँड्न सक्यो भने आधी घन्टा हो, अब हिँड्न सकेन भने चाहिँ 1 घन्टा।
हजुर 1 घन्टा हजुर है।
हजुर।
ल सर हस्, धन्यवाद, thank you, let's go. कहाँदेखि आउनुभयो?
आइसक्यो।
आइसक्यो, आइसक्यो।
आइसक्यो।
कासा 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 शुभ यात्रा। सैलुङमा सैलुङको जानको लागि घोडा चाहिएमा सम्पर्क राख्नु भनेर साइनबोर्ड राख्नु भएको छ। यस्तो छ, सम्पर्क नम्बर सहित छ। र फाइनली हामी सैलुङको फेदीमा आइपुग्यौँ। ग्रेट वाल भनिन्छ यसलाई। यतापट्टि एउटा बाटो छ, यतापट्टि एउटा, यता अर्को बाटो छ एउटा, कता जाने हो थाहा छैन। यहाँ चाहिँ माथि ग्रेट वाल सुरु भएको छ।
होटेल भनेर
यहाँबाट सिँढी सिँढी चढेर जानुपर्छ। एक घन्टा अब? ए ल, एक घन्टा हिँड्नुपर्छ अरे अब।
एक घन्टा हिँड्नुपर्ने।
कहाँदेखि आउनुभयो हजुरहरू?
ए हामी ललितपुर,
हजुर, ललितपुर कुन ठाउँ?
ललितपुर गाभा।
गावालदेखि आउनुभएको। ए ल, मिनी ग्रेट वालबाट हिँडेर हामी सैलुङतर्फ जाँदैछौँ। कहाँदेखि आउनुभयो हजुर?
पाटनदेखि।
पाटन। ए चिनेकै मान्छे पर्नुभएको छ।
चिना चिना जस्तो लाग्यो।
चिने हो, पाटनबाटै आएको हामी पनि। ए कतिखेर आजै आउनुभएको? फर्किनु भयो अब?
अब फर्किने।
कति समय लाग्छ अब यहाँदेखि माथि जानलाई?
यहाँबाट लगभग 1-1.5 घन्टा लाग्छ।
एक डेढ घन्टा लाग्छ है। ए डेढ घन्टा लाग्छ नै। ए ल, सबै चिना चिनै आउनु भएको छ।
ल घुम्न आउनुभएको?
नमस्कार भाइ। हजुर, कस्तो लाग्यो हजुर सैलुङ?
एकदम राम्रो लाग्छ, एकदम राम्रो।
हो, हजुर, आउनै पर्ने ठाउँ।
तपाईँलाई अब लगभग 2 घन्टा 2.5 घन्टा लाग्ला, 2.5 घन्टा।
सायद 2 घन्टा लाग्ला हामीलाई है। ल हस्, धन्यवाद।
ल बिस्तारै जानुहोस्, टाइम चाहिँ नछोड्नुहोस्, ढिला यसो पुगेर आउनुहोस्।
हजुर हस्, ए हुन्छ हजुर हुन्छ। ए हस् हस्।
कहाँ कहाँ
कहाँ ल सर, हामी ग्रेट वाल सुरु भयो नि सर हाम्रो।
यो हजुर ग्रेट वाइल्ड सुरु भयो सर।
हजुर,
अब
2.5 घन्टा कोही एक घन्टा भन्नु कति लाग्छ चाहिँ कति?
होइन, अब भन्नु नि मान्छेहरूले त्यो तर्साउने हो। हेर्नुहोस् है, खासै हिँड्न सक्ने मान्छेलाई चाहिँ आधी घन्टा हो यो।
हजुर हजुर
हिँड्न यसो गरेर हामी जस्तो गरेर हिँड्ने हो भने चाहिँ 45 मिनटदेखि 1 घन्टा लाग्छ।
हजुर, हो सर।
तर हामी चाहिँ हेर्दै हेर्दै भिडियोहरू खिच्दै जान्छ।
हजुर
सैलुङ घुम्न आउनुहोस्, हेर्नुहोस् सैथुमका कस्तो छ भनेर म चाहिँ रिक्वेस्ट गर्छु।
हजुर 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 हो हजुर हो हजुर।
र जनप्रतिनिधिको चाहिँ अलिकति ध्यान गइदियो हुन्थ्यो।
कहाँदेखि आउनुभयो हजुर यहाँ? कहाँ? रमाइलो छ, राम्रो लाग्यो। ए हो हजुर हस्।
अनि
स्वर्गमा गए जस्तै है। ल जिउँदै स्वर्गमा, स्वर्ग देखिने ठाउँ पाइयो त यो त।
मेरो चाहिँ हजुरको युट्युब मार्फत यहाँको जनप्रतिनिधिलाई रिक्वेस्ट गर्छु, यहाँ छिनछिनमा मौसम परिवर्तन भइरहन्छ, न पानी पर्दा ओत लाग्ने ठाउँ छ, न तिर्खा लाग्दा पानी खाने धारा छ।
हजुर सर, हजुर सर, हजुर सर, हजुर सर,
मेरो चाहिँ उहाँहरूसँग निवेदन छ कि म नि यो गाउँको, यही गाउँको मान्छे हो।
हजुर हजुर सर, हजुर सर,
यहाँ चाहिँ हिउँ परिरहन्छ, पानी परिरहन्छ, छिनछिनमा मौसम परिवर्तन भइरहन्छ।
हजुर हजुर सर,
ध्यान गइदिएर चाहिँ यसो पानी खाने धारा र हिउँ पर्दा पानी पर्दा ओत लाग्ने एउटा ठाउँ बनाइदिए हुन्थ्यो।
हजुर सर, हजुर सर,
अब छन त छ यहाँ ठाउँ, अब हेर्नुहोस् अहिले हामी देखाउँछौँ कस्तो छ त्यो ठाउँ।
हजुर सर,
न पानी पर्दा पानी छेक्छ, न हावा छेक्छ।
हजुर सर।
उही माथि एउटा छत मात्रै टुक्रुक्क राखेको छ, जताततै चारैतिरबाट खुल्ला।
ग्रेट वाल है सर, यो ग्रेट वाल चाइना जानु परेन ग्रेट वाल हेर्न सर, होइन?
हजुर ग्रेट वाल। हजुर
नेपालमै देख्न पाइयो त ग्रेट वाल त।
देख्न नेपालमै। हजुर अब नमस्ते, के छ?
हजुर हो। कस्तो लाग्यो हजुर सैलुङ? नमस्कार, आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम एकदम।
आज सबै चिनेको मान्छे पनि भेटियो सबै पाटनकै पाटन।
त्यही भएर सबै बाटोकै सबै ग्रुपै छ।
हजुर हजुर हस्, खुसी लाग्यो।
हुन्छ, हस्, बिस्तारै लाउनु।
हस्।
सैलुङ ग्रेट वाल
सैलुङ ग्रेट वाल है यो ग्रेट वाल।
सैलुङ साम्राज्य
कालापानी बजार तल हामी आउँदाखेरि यस्तो देखिन्छ। कालापानी बजार हेर्नुहोस् न तल।
ग्रेट वालको तल्लोको कालो पानी हेर्नुहोस् बजार।
हो हो हो। अनि हजुर आउनुहोस् हेर्नु त।
आउनुहोस् तपाईँहरू पनि, टुरिज्म क्षेत्र हो। हेर्नुहोस् मान्छेहरूको भिड।
हजुर अनि अनि सर रमाइलो छ नि सर, धेरै रमाइलो छ तल त। हेर्नु त तल
हिँड्दाखेरि कहिले पनि बाटो सोध्नुहुन्न के, सोध्यो भने मान्छेले कसैले कहाँ भनिदिन्छ, ऊ त्यहीँ भनिदियो पो होसला भेट्छ।
हो है।
2 घन्टा लाग्छ भनेपछि मान्छे त्यसै
आयो हे, आयो आयो आयो, जाउँ जाउँ जाउँ।
2 घन्टा लाग्छ भने चाहिँ मान्छे त्यसै हरेस खाइहाल्छ नि।
है हजुर, यस्तो बाटो फेरि है, यस्तो बाटोमा हजुर बिस्तारै जाने।
अनि सिद्धियो ग्रेट वाल यही हो, यति नै हो, सिद्धियो अब।
अनि सर हे आयो ग्रेट वालको फाइनली चुप्पोमा पुग्यो त हो सर, चुच्चोरोमा पुग्यो अब। हेर्नु त दामी देख्दो रहेछ सर। हो सैलुङको ग्रेट वालबाट देखिने परिदृश्यहरू यस्तो देखिन्छ। आफ्नो गौतम सर पनि आइपुग्दै हुनुहुन्छ। यस्तो यस्तो छ बाटो, पानीले चुट्ला जस्तो छ। हजुर सर, कस्तो लाग्यो सर?
एकदम ठिक छ सर।
ल सर, ओके सर, let's go.
हुन्छ
ल सर हेर्नु त, यस्तो पानी परिरहेछ, यो कुनै पनि न ओत लाग्ने ठाउँ छ न बस्ने ठाउँ छ।
हजुर। हजुर त्यही त भने त हेर्नु न सर, अब अनि अब यस्तो ओत लाग्नु भन्यो भने कहीँ छैन यो ओत लाग्ने ठाउँ पनि।
हेर्नु त, बच्चाहरू आएछ, ऊ भिजेर हिँडिरहेछ। हजुर कहीँ छैन। अनि
अनि के जनप्रतिनिधिहरूको ध्यान जानु पर्दैन यहाँ? यो ग्रेट वाल यो बाटो मात्रै बनाइदिएर यिनीहरूको ऊ सिद्धियो।
जानुपर्छ नि सर, हेर्नु त।
यहाँ ओत लाग्ने ठाउँ यसो बनाइदिनु पर्दैन?
अनि सिद्धिएन नि सर। अनि पानी परिरहेछ, मान्छे भिजेर हिँडिरहेछ यसरी।
अनि
त्यहाँ कमसेकम ओत लाग्ने ठाउँ त हुनु पऱ्यो नि यहाँ।
त्यही त भने न ओत लाग्ने ठाउँ छ हजुर, न पानी खाने, पानी तिर्खा लाग्दा पानी खाने ठाउँ छ।
सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ हामीहरू सर। हजुर।
ल हेर्नुहोस्, तपाईँहरूको नजर जहाँसम्म जान्छ त्यहाँसम्म हामी देखाइदिन्छौँ।
अनि अनि हो
हेर्दै जानुहोस् र सक्दो सेयर गरिदिउँ है साथीभाइहरू, प्लिज।
हो हो सर, हो। ल हो सर, हो।
यो हाम्रो रिक्वेस्ट हो। यहाँ टुरिस्टहरू घुम्न आउँछ तर पानी पर्दा ओत लाग्ने ठाउँ छैन।
हजुर हजुर। अनि
अब यो होटल त अहिले मेला लाग्दैन मात्रै हो।
अनि
अब यो होटलमा कतिजना चाहिँ अट्छ त, ल हेर्नु त।
अनि हेर्नु त।
अनि त्यो भएर जनप्रतिनिधि जनसरोकारवालाहरूको चाहिँ एकचोटि ध्यान गइदिए राम्रो हुन्थ्यो।
अनि सर ध्यान जाओस्। हजुर हो सर।
अब यो अहिले उहाँहरूले राखेको, उता देखाइदिनु त, यो उहाँहरूले राखेको
हेर्नु त। हजुर हेलो।
यो चाहिँ तपाईँहरूलाई के गर्नलाई बनाएको अरे भन्दाखेरि ओत लाग्नलाई बनाएको अरे यो। अब यो न हावा छेक्छ न पानी छेक्छ, त्यो माथिको एउटा ऊ मात्रै छेक्छ।
हजुर हजुर हजुर
अनि यो यत्रो तीर्थ यो मान्छेहरू आउँछ, यसो यो जनप्रतिनिधिको ध्यान जानु पर्दैन।
हजुर हजुर अनि अनि हो हो
छिनछिनमा मौसम चेन्ज भइरहन्छ, न पानी पर्दा ओत लाग्ने ठाउँ छ, न तिर्खा लाग्दा धारा छ।
हो नि। कहाँदेखि आउनु यहाँहरू? कहाँदेखि आउनुभयो हजुर? कहाँदेखि आउनुभयो यहाँहरू? भक्तपुरदेखि। पानीले हो भिजेर लाग्यो है।
माथि गइसक्नु भएको कि फर्किनु भयो कि जान लाउनु भयो?
त्यहाँ जान लागेको पानी पर्यो।
अब तपाईँहरूलाई चाहिँ यस्तो रमणीय जग्गा टुरिस्ट उसमा आउँदाखेरि तपाईँहरूले कहीँ ओत लाग्ने ठाउँ देख्नु भएको छ?
ए
छैन है। यो माथिसम्म पनि छैन होइन। अब हजुरहरू यो राज्यलाई के भन्नुहुन्छ कि हामी यो देशको नागरिक होइन? यो ग्रेट वाल मात्रै बनाएर यिनीहरूको जिम्मेवारी पन्छ्यो त यो होइन? यो हिउँ परिरहन्छ, यहाँ छिनछिनमा मौसम परिवर्तन हुन्छ,
हो
त्यही त होइन।
हो हस् हस् हस्, thank you, धन्यवाद।
हो, धन्यवाद हजुरहरूलाई। ए हजुर, यो घोडाले मान्छे बोक्छ कि मान्छेले यो घोडालाई बोक्छ? यो घोडाले।
कति पैसा लाग्छ घोडा? कति पैसा लाग्छ घोडा चढेको? हजुर सर,
अब अहिले यो
मयुरै छ सर।
हजुर मयुर नै थियो, अब अहिले कता पुग्यो?
हजुर
यहाँबाट उड्यो काली चाहिँ कालिन्चोकको डाँडामा पुग्यो।
पुग्यो। हो
अनि कालिन्चोकबाट उडेको मयुर चाहिँ यतै बिचमा आएर अड्केको ठाउँ हो यो।
हजुर हजुर हजुर
छन चाहिँ थियो, कता थियो।
हजुर
अब अहिले पहिला यस्तो बाटो थिएन, अहिले यो बनाइदिएछ, त्यो भएर हरायो।
हजुर हजुर हो सर।
एकैछिनमा अब यो घाम लाग्छ,
अनि घाम लाग्छ कि
अनि एकैछिन पानी पर्छ, फेरि एकैछिन हिउँ पर्छ, यस्तो छ कि यो ठाउँ।
हजुर। अनि मौसम चेन्ज हुने, चेन्ज भइराखेको छ।
त्यो भएर ओत लाग्ने ठाउँ, पानी खाने धाराको आवश्यकता छ यो ठाउँमा।
हजुर हो नि सर। कहाँदेखि आउनुभयो हजुर? हो निकै टाढोदेखि आउनु भएको जस्तो छ। कहाँदेखि आउनुभयो हजुर?
हामीहरू माथि नै पुगेको।
ए कहाँदेखि आउनुभयो हजुरहरू? सैलुङदेखि हजुर। है हजुर
सैलुङबाट गाह्रो भयो यिनीहरूलाई।
हो है, गाह्रो छ हजुर, गाह्रो हो ल।
तिनीहरू। बिस्तारै
हस् हजुर, हस् हस्। ल फाइनली हामीहरू सैलुङ जाने क्रममा यहाँ महादेव गुफा र सैलुङ जाने बाटोमा आइपुगेका छौँ।
चारैतिरबाट खुल्ला छ।
यहाँ घोडा पनि बाँधिराखेको रहेछ।
छोरी महादेव गुफा जाने बाटो है, माथि सैलुङ जाने बाटो है, महादेव थान जाने बाटो यो।
यताबाट लेफ्ट साइडबाट गयो भने महादेव गुफा पुग्दो रहेछ अरे। अब यहाँ देखाइरहेछ महादेव गुफा भनेर यता एरो देखाइरहेछ।
यहाँ हेर्नुहोस् त, यहाँ यो चारैतिरबाट खुल्ला छ, न हावा रोक्छ यसले न बाछिटा रोक्छ यसले होइन।
अब लेफ्ट साइडबाट हामी महादेव गुफा छौँ, यताबाट सैलुङ जान्छ अरे। यहाँ घोडा पनि बाँधिरहेछ। यताबाट चाहिँ हामी आएका थियौँ तल कालापानीबाट आउने बाटो यो।
अब यहाँ पहिल्यै पानी परेर अब यो पानी आएपछि चर्का मान्छेहरू यहाँ भित्ता राख्ने ठाउँ हुँदैन पानी जमेर, यति हो।
यस्तो छ परिदृश्यहरू। यस्तो घोडाहरू हेर्नुहोस्, यहाँ हिँड्न नसक्ने यात्रुहरूको लागि घोडा राखिएको रहेछ यहाँ।
यो जनप्रतिनिधिलाई यो गाउँमा बजेट आउँदैन र।
नमस्कार हजुर, हजुरको शुभ नाम के होला हजुर?
नमस्ते हजुर। मेरो गणेश केसी।
गणेश केसी हजुर। ए हामी सैलुङमा आइरहेछौँ। यो सैलुङ जाने बाटोमा यहाँ घोडा राख्नु रहेछ।
हजुर।
यो घोडा चढ्न चाहनेले कति पैसा राख्नुहुन्छ हजुर?
यहाँबाट माथि गयो भने 1000 लिने गरेछ।
1000 लिने गरेको छ।
हजुर, तल बस पार्कबाट गयो भने 1500
1500
अप एन्ड डाउन कि one way?
One way.
One way.
One वेको
A up and down चाहिँ डिस्काउन्ट गर्नुहुन्छ त्यसकै हिसाबले
डिस्काउन्ट हुन्छ, 2500 हुन्छ।
2500 भने तलदेखि माथिसम्म।
तल अप एन्ड डाउन।
ए हजुर, हस् हस्, thank you sir.
त्यो भने
असिना पानी परेको अवस्था हेर्नु, ओत लाग्ने ठाउँ छैन हेर्नु।
ओत लाग्ने ठाउँ छैन
सैलुङको महादेव गुफा पुग्न लागेको छौँ हामी।
सैलुङको।
सैलुङ डाँडामा यस्तो हो। अब हिँड्दैछौँ हेर्नु, झमझम पानी परेको अवस्था। हामी पानीमा छाता ओढेर हिँड्नुपर्ने बाध्यता छ। ल फाइनली हामीहरू महादेव।
गुफाको छेउमै आइपुग्यौँ आउन त, तर हिउँ पनि परिरहेछ, अब पानी पनि परिरहेछ।
हजुर हजुर हो नि।
ल हेर्नुहोस् त यहाँको जनप्रतिनिधि बौलाहरूको त्यहाँ हेर्नु त्यो त्यहाँ अब ओत लाग्ने ठाउँ यो रे, कसरी ओत लाग्ने, कुन एङ्गलले ओत लाग्ने देख्यो यिनीहरूले यो।
हजुर अनि
ल हेर्नुहोस् त,
पानी सबै भित्र जानुहोस् न त।
अनि पानी चारैतिरबाट खुल्ला राखिदिएर के यही हो विकास?
अनि
यो गर्नु साटो यो चाहिँ चारैतिरबाट यसरी हावा छेक्ने, पानी छेक्ने गर्नु पर्दैन।
अनि अनि भित्र
ल हेर्नुहोस् यो पानी यहाँ भित्र देखाइदिनु त सर।
ल भित्र हेर्नु त, सबै पानी पानी हो नि त, पानी नभिजेको ठाउँै छैन।
ल ए अब यो कुन ओत लाग्ने ठाउँ हो?
हेर्नु फोहोर ठाउँ ठाउँ फोहोर यस्तो छ, फेरि हेर्नु फोहोर यस्तो छ हेर्नुहोस्, पानीको बोतलहरू रेडबुलहरू खाएर यस्तो छ, यस्तो छ, चारैतिरबाट यहाँ त पानी हावा आउँछ हेर्नु त।
ल एकचोटि तपाईँहरूको पनि नजर गइदियो हुन्थ्यो। ल हेर्नुहोस् त, माथि उठाएर खुल्ला न खुल्ला छ, न ओत लाग्ने ठाउँ छ।
अनि यस्तो छ हजुर, हेर्नुहोस् सैलुङ डाँडा अहिले मौसमले साथ दिएन, पानी परिरहेको अवस्था, पानी परेको भएर हेर्नुहोस् यस्तो छ, यस्तो रहेको छ।
अब यी पानी र हिउँ परिरहेछ हेर्नुहोस् त, हाम्रो बिजोग पानी खाने धारा र ओत लाग्ने यही बनाए पनि यसलाई चारैतिरबाट यसरी बाँधेर एकतिरबाट मात्रै यहाँबाट
आइपुग्दाखेरि यहाँ सैलुङ्गेश्वर महादेव जाने बाटो भनेर चाहिँ यहाँ यसरी एरो देखाइरहेको छ, यतापट्टि जाने होइन, अब यतापट्टि जाने हामी, यता यो बाटो छ।
यता यता होइन, यता यता एरो दिइरहेछ।
अब जान्छौँ सैलुङ्गेश्वर महादेव, साथमा रहनु होला। महादेव गुफा जाने बाटो यस्तो छ हेर्नुहोस्, यस्तो छ हेर्नुहोस्,
अब के राज्यको ध्यान जानु पर्दैन यहाँ।
जानुपर्छ नि सर, हेर्नु त यस्तो बाटो छ हेर्नु त।
ल हेर्नुहोस्, अब यही ठाउँमा एकदम ठुलो मेला लाग्छ, जबकि यही मेलाले गर्दा बाटो उच्चिनेको हो यो।
हजुर अनि अनि सर हेर्नु त यस्तो छ बाटो, हेर्नु त हौ।
यस्तो छ। अनि जनसरोकार जनप्रतिनिधिहरूको चाहिँ ध्यान गइदियो हुन्थ्यो यो ठाउँमा।
अनि अनि त्यहाँबाट दुईवटा बाटो छ नि, कता हो सर फेरि?
हजुर उता दाहिने दाहिने नै हो।
दाहिने दाहिने हो सर, तलतिर झर्थ्यो होइन सर?
हजुर
है यहाँ पनि दुईवटा बाटो रहेछ,
तिमीहरू तलबाट आऊ, तलबाट
यहाँबाट छ, यहाँबाट यस्तो छ बाटो, बाटो निकै जोखिम छ, निकै जोखिम रहेछ बाटो।
ऊ तलबाट आऊ तिमीहरू चाहिँ।
बामे सारेको सरी देखिनुपर्छ, यस्तो छ। यहाँ आएपछि नि यो दुईवटा बाटो छ हेर्नु।
12 वर्ष गोदावरी ऊ पनि यहीँ हो, गोदावरी फुल फुल्ने नि यहीँ हो।
हजुर हो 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 सर, यताबाट होइन, यता राइट राइट साइड गएर यताबाट जानुपर्छ हेर्नु, यस्तो छ परिदृश्यहरू।
म चाहिँ रिक्वेस्ट गर्छु है, अब यस्तो बाटो छ, सैलुङश्वरी महादेव थानले नै चिनेको छ यो भनेपछि सैलुङमा हामी आज सैलुङ आएछौँ।
हो नि सर। अनि अनि सर, अनि सर, हो सर,
अनि जनप्रतिनिधिहरूको चाहिँ यसो ध्यान गइदियो हुन्थ्यो।
हो सर,
अब त्यो ग्रेट वेल बनाएर वा वा मात्रै लुट्ने होइन, त्यो सँगसँगै हिउँ परेको छ, पानी पर्छ, छिनछिनमा मौसम चेन्ज हुन्छ, यो ठाउँको बाटो बनाइदिनु पर्यो अलिकति हिँड्ने लायकको, र ओत लाग्ने र पानी खाने धारा चाहिँ कम्पलसरी राखिदिनुपर्छ राज्यले।
होइन सर। अनि सर, अनि सर, अनि हजुर सर, हो हो सर, हो सर।
म यही रिक्वेस्ट गर्छु सर हजुरको।
यस्तो डेन्जर छ सर नि महादेव गुफा जाने बाटो।
यो महादेव गुफा यो सर। ल हजुर अब दाहिनेपट्टि है सर, यो तल चाहिँ, यो तल देखाउनु त यता उहाँबाट यो गोदावरी 12 वर्ष यो गोदावरी फुल फुल्छ, अनि त्यो गोदावरी फुलबाट चाहिँ दुध बग्छ, अनि त्यो भएर यहाँ तल मन्दिर छ त्यसको, अनि त्यसको मन्दिर चाहिँ ऊ यहाँ तल छ।
ए यही हो सर अगाडिको? ए ए हुन्छ सर, हुन्छ। हजुर हजुर सर, तल हजुर सर, हजुर सर। ए सर, हजुर सर, हजुर सर, यहाँ तल सर।
यो चाहिँ महादेव गुफा जाने सैलुङश्वरी महादेव गुफा यो अहिले तपाईँहरूलाई हामी
हजुर। ए यहाँ पनि एउटा गुफा रहेछ हेर्नुहोस्, यस्तो खतरनाक गुम्बा रहेछ, गुफा रहेछ यहाँ पनि गुफा गुफा यहाँ तलतिर जाने छ एउटा।
ल हेर्नुहोस् कस्तो नेचुरल है, यो ओडारहरू सबै नेचुरल हो। भगवान् ऊ पनि ढलान गरेर पुल हालिदिएको,
हेर्नुहोस् यहाँ ढलान गरेर पुल हालेको छ, नत्र यहाँ बाटो रहन्छ हेर्नुहोस्। यहाँ यस्तो रहेछ, यहाँ हिँड्ने बाटो पनि रहन्छ, यसो ढलान गरेर बाटो बनाएको छ। महादेव गुफा जाने बाटो यो माथि हो। फाइनली हामीहरू सैलुङको महादेव गुफा जाने क्रममा यस्तो सिँढी चढेर जानुपर्छ। जहाँ छ पानी झमझम परिरहेछ, हिउँ पनि परिरहेछ हेर्नु, असिना हिउँ परिरहेछ हेर्नुहोस्।
हिउँ पनि परिरहेको, असिना परिरहेको छ, यो असिना।
यस्तो छ गुफा, सैलुङश्वरीको गुफा यस्तो छ हेर्नुहोस्।
जय भोलेनाथ।
जय भोलेनाथ, रक्षा गर्नुहोस्।
यो नेचुरल हो है, नेचुरल यो यी उत्पत्ति भएको भोलेनाथ हो यो।
हेर्नुहोस् यस्तो छ गुफा सैलुङश्वरी, सैलुङ भगवान्, जय भोलेनाथ। यहाँ चाहिँ भगवान् हुनुहुन्छ, महादेव गुफाको भगवान् यो यहाँ हुनुहुन्छ। त्यो चढाइरहेको छ उता माथि, यस्तो रहेको छ, यस्तो रहेको छ।
के भन्नुभएको यहाँनिर?
यहाँ महादेव गुफामा छौँ।
अन्सरी बाबु
यहाँ हालेसी हाल्छु रे सैलुङको, जय जय हालेसी। सैलुङ गुफामा छौँ हामीहरू। पानी परेर हिउँ पर्दा पनि हामी आइपुग्यौँ। हेर्नुहोस् यस्तो छ परिदृश्यहरू।
होइन, सिधै काठमाडौँबाट आएको। यहाँ चाहिँ कस्तो छ भने अब तपाईँ हामी चाहिँ काठमाडौँमा जन्मेर हुर्केको भएर हामीलाई चाहिँ राज्यले चाहिँ अरूलाई सुविधा दिन्छ भने यो गाउँको मान्छेलाई किन सुविधा आइपुगेको छैन यहाँ भनेर हाम्रो गुनासो हो। तर उहाँहरूको चाहिँ अब उहाँहरूलाई यति नै हुनु पनि धेरै ठुलो कुरा भयो होइन। त्यो भएर म चाहिँ राज्यको ध्यान आकर्षण गर्नुलाई के गर्छु, के रिक्वेस्ट गर्छु भन्दा यहाँ एउटा रेलिङ हालिदिनु पर्यो, जब कि यहाँबाट मान्छे खस्यो।
ल यस्तो महादेव गुफा हजुर,
हो यतिकोसम्म रेलिङ हाल्ने पनि मान्छे लड्ने त हुँदैन थियो होला नि।
महादेव गुफाबाट यसरी माथि सैलुङेश्वर सैलुङ डाँडा जाने क्रममा यस्तो रहेको छ। तर धन्न रेलिङ हालिदिएको छ, उता त रेलिङहरू पनि थिएन। यस्तो ठाउँबाट टाउकोमा ठोकेला ठोकेला जस्तो ठाउँ छ।
माथि टाउको ठोकिन्छ, अब सिधा भएर हिँड्दाखेरि यहाँबाट उ हुन्छ, यो रेलिङ हालिदिएको यति।
हजुर सैलुङको परिदृश्यहरू,
अब
मौसम सफा छैन आज, तैपनि कति राम्रो। आहा हेर्नुहोस् त, डाँडै डाँडा जता हेऱ्यो भने डाँडा डाँडा देखिन्छ, यता हेऱ्यो भने डाँडा, उता हेऱ्यो भने डाँडा।
100वटा थुम्काले बनेको सैलुङ छोरी हो।
हजुर अनि हजुर सर,
हामी चाहिँ महादेव गुफाबाट निक्लिएको, अब माथि सैलुङ जाँदैछौँ भ्यू टावरमा।
हो सर, हजुर
अब हेर्नुहोस्, तपाईँहरूलाई हामी बाटोको यात्रा गराउँछौँ र हाम्रो अन्तर्यात्रा नेपाल युट्युब च्यानल है subscribe, like, Comment, share गरिदिन नबिर्सिनु होला साथीभाइहरू।
हजुर नेपाल comment.
तपाईँहरू हो हाम्रो सरको प्रेरणा। तपाईँहरूले जति लाइक कमेन्ट सेयर गरिदिनु भयो उहाँलाई पनि जाँगर लाग्छ कि भिडियो बनाउनलाई।
हो सर।
त्यसैले गर्दा यदि तपाईँहरू राम्रो राम्रो रमणीय ठाउँहरू हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर चाहिँ है गर्न नबिर्सिनु।
हामी सैलुङ डाँडा जाने क्रममा यहाँ देवीथान दुर्गा मन्दिर अरे यो यहाँ आइपुगेका छौँ।
खै त अनि हाम्रो ग्रुप कहाँ भयो त?
यहाँ यता पनि डाँडा काँडाहरू देखिन्छ। अब माथि डाँडा त पुगेको छैन अझै, यस्तो यस्तो देखिन्छ हेर्नुहोस्, यस्तो यस्तो परिदृश्य देखिन्छ। यता पनि डाँडो, यहाँ माथि ऊ माथि त्रिशुल राखिएको छ, मान्छेहरू गइरहेका छन्। हामी अझै माथि डाँडामा जान्छौँ।
अब यहाँ छाताले को भीमसेनको तरबार यहाँ छ,
सैलुङ भीमसेनको तरबार यहाँ छ। सैलुङको परिदृश्य यस्तो, पानी परिरहेछ यस्तो छैन, यस्तो पानी झमझम पानीमा हिँड्नुपर्छ।
ओत लाग्ने ठाउँ छैन, यस्तो
ल यस्तो सैलुङ राम्रो छ, रमाइलो छ। यस्तो शिला भएको शिलामै छ।
शिला भएको
यहाँ भीमसेन हुनुहुन्छ, भीमसेन यहाँ लेखेको छ भीमसेनको तरबार भनेर।
सैलुङको है, फेरि सैलुङको
सैलुङको यो यस परिदृश्यहरू। ल साथीहरू, 100वटा थुङ्गा, सय थुङ्गा हो यो, सय थुङ्गाको सैलुङको सय थुङ्गा हो।
सैलुङको।
सबै थुङ्गाहरू त अब आज मौसमको कारण र पानीको कारण देखाउन सकिएन, देखाउन सकेसम्मको देखायौँ। यस्तो देखिन्छ हेर्नुहोस्, 100वटा थुङ्गा, 100वटा थुङ्गाको सङगालो यस्तो रहेको छ, यस्तो छ। गाउँमा आइपुग्यो हामीहरू। ओ त्यहाँ पर पर चौरीहरू चरिरहेछन्।
ए यो काली ऊ त्यो ऊ ढुङ्गा के अरे मयुर ढुङ्गा, मुजुर मुजुर
ए मुजुर ढुङ्गा यो छ है। त्यो माथि माथि चाहिँ चौरीहरू चरिरहेको छ हेर्नुहोस्, माथि माथि यस्तो देखिन्छ चौरीहरू माथि माथि सैलुङमा।
सैलुङको यो
ल माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
यही हो है सैलुङ्गे सैथुम्का सैलुङ छोरी हो।
सैथुङ्गा
माथि डाँडाभरि छ। अब
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई। ओहो
त्यहाँ हात लगेर थाप्नु भने त
ल गाई नै हो सर है यो ख्यालको।
हजुर गाई हो।
असिना पानीको बावजुद हामी फाइनली सैलुङ डाँडामा आइपुग्यौँ। हेर्नुहोस् पसिना, भ्यू टावर त्यहाँ छोर्तेन छ अगाडि हो।
सैलुङ भ्यू टावर आइपुग्यौँ,
यस्तो छ मौसमको कारणले नभएर यस्तो हैरान छ।
तर पानी पर्दा ओत लाग्ने ठाउँ नभएर चाहिँ
यताबाट यस्तो छ। ल जाउँ यसको साथीहरू, फाइनली हामी सैलुङको पृथ्वीको नाइटोमा आइपुग्यौँ।
पृथ्वीको नाइटो,
यताबाट चाहिँ अब बुद्ध धर्मको धर्मावलम्बीहरूको फाइनली हामी यो दोलखाको सैलुङको, दोलखा सैलुङको पृथ्वीको नाइटो यो हो, नाइटोमा आइपुग्यो।
सैलुङको पृथ्वीको नाइटोमा।
त्यो
फाइनली हामी यो माथि मन्दिरमा पुग्यौँ। माथि सैलुङ। हेलो, फाइनली हामी मन्दिर पुगेरै छोड्यौँ। र यहाँ अब यो भ्यू टावर रहेछ माथि। ओ यताबाट चाहिँ अलिक जोडले हावा चल्दैछ। एकैछिन छिनछिनमा अँध्यारो हुने, बादल लाग्ने र छिनछिनमा उज्यालो उज्यालो जस्तो फिलिङ देखिने, छिनछिनमा चेन्ज भई बस्दो रहेछ यहाँ।
यो सैलुङको स्तूप हो यो, यस्तो देखिन्छ पानी परेर झमझम।
यस्तो छ, एउटा र उता पर छ, यता यस्तो छ।
नजिकको पनि देखिन गाह्रो गाह्रो भइरहेछ। यो सैलुङ मन्दिरभित्र हामी प्रवेश गर्दैछौँ।
सैलुङ एकदम राम्रो, एकदम स्वर्ग जस्तो ठाउँ, तर मौसमले गर्दाखेरि आज यस्तो देखियो, धमिलो धमिलो देखिन्छ, केही पनि देखिँदैन यस्तो। हेर्नुहोस्, फाइनली हामी सैलुङ आएर फर्किँदैछौँ। पानी परे परै छ, हेर्नुहोस् यहाँ असिना पनि परेको थियो, ल यहाँबाट त्यहाँ पनि देखिँदैन। चौरी भाग्यो, चौरी भाग्यो, भाग्यो, दौड्यो दौड्यो दौड्यो। हल्का खुलेको मौसम, खुलेको अवस्था, तैपनि टाढा टाढा यस्तो देखिन्छ सैलुङमा। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्दिनु भन्दिनु।
ऊ चौरी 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 ऊ चौरी
के भन्छ सर? भन्न आएन ल, भन्नु त भन्नु। हत्केलामा गुराँस फुलाउनेलाई होइन, पानी परिरहेको छ, झिम झिम पानी परिरहेको छ, चौरीहरू चोरिरहेको छ। हेर्नुहोस् त माथि माथि सैलुङ्गेमा हिउँ पर्यो, हिउँ पर्यो, हिउँ पर्यो, आहा हिउँ पर्यो, हिउँ पर्यो, सेतो सेतो हिउँ पर्यो, हिउँ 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 हिउँ, ओ हो हिउँ पर्यो, हे हिउँ पर्यो, हिउँ पर्यो। सैलुङमा आज भर्खरै हिउँ पर्यो, थोरै पर्यो तर धेरै परेन, हिउँ देखिएन। हिउँ बाटोमै यहाँ परेको ठाउँमै बिलायो। हो त्यहाँ माथि माथि चौरीहरू चरिरहेछ, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनेर कुन्ती मोक्तानले गाउनुभएको गीतहरू। हो माथि चाहिँ भ्यू टावर देखिन्छ, त्यसपछि त्यहाँ स्तूपा छ नजिकै। अनि यसरी चाहिँ यो अब छिनछिनमा मौसम परिवर्तन हुँदो रहेछ, त्यही भएर हामीले राम्रोसँग भ्यू लिन पाएनौँ। सैलुङ हो यो, सैलुङ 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 सैलुङको डाँडैमा, सैलुङको डाँडैमा, सैलुङ माथि। हो सर, कस्तो लाग्यो सर सैलुङ?
एकदम गुड छ सर। मौसम छिनछिनमा परिवर्तन भइरहन्छ।
भर्खर हिउँ पऱ्यो त सर?
अझ भर्खर हिउँ पर्यो, अब यो पानी नि परेर हात ठिराइरहेछ।
हो सर, ए
चैतको बेलामा यस्तो छ।
हजुर सर, हजुर
अनि त्यही भएर यसो जनसरोकारलाई चाहिँ यसो ओत लाग्ने ठाउँ बनाइदिए हुन्थ्यो है।
हजुर हो सर, हजुर सर।
चारैतिरबाट खुल्ला राखिदिएको छ, दुई तिनवटा छ तर चारैतिरबाट खुल्ला।
हो पानी परिरहेको छ सर अहिले, झिम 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 झिम।
प्लिज, पानी परिरहेछ सिमसिम।
हो नि सर, उतातिर हेरौँ त, उतातिर चौरी चढिरहेको थियो माथितिर, यस्तो देखिन्छ। ल सर अब जाउँ हामी झरौँ है सर, अब त जाउँ।
हुन्छ, हस्।
हस् हस्। चौरी गयो, चौरी गयो, चौरी गयो, चौरी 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 गाई माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, चौरी डुलाउनेलाई। हजुर चौरी डुलाउनेलाई।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनुमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। सैलुङ दोलखा सैलुङ।